दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझै आज पनि तपाईहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। अन्तत दर्शक महानुभावहरू, तपाईहरूमा विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। 3 करोड नेपालीहरूलाई अत्यन्तै खुसीको खबर छ। देउबा, ओली र पुष्पकमल दाहाल प्रचण्डको म्युजिकल चेयरले यति बेला फेल खाने भएको छ। त्यो चेयरको दर्शक महानुभावहरू खुट्टा नै भाँचिएको छ। हो दर्शक महानुभावहरू, अन्तत रवि लामिछाने, बालेन्द्र शाह, कुलमान घिसिङको पार्टी एकता हुने पक्का पक्की भएको छ। काठमाडौँका मेयर बालेन्द्र शाहलाई प्रधानमन्त्री घोषणा गरिने बताइएको छ। यता कुलमान घिसिङ तेस्रो वरीयतामा, घन्टी चुनाव चिन्हबाटै रवि लामिछाने सभापति हुने निकै ठूलो खबर लिएर उपस्थित भएका छौँ। अब कुन कुन नेताहरूको दर्शक महानुभावहरू देश लुट्ने जागिर चोट हुँदैछ त यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। नाराज भएका हर्क साम्पाङको खबरबारे पनि निकै ठूलो खबर लिएर उपस्थित भएका छौँ। रक्षा बम जेन्जीबारे पनि विशेष रिपोर्ट छ। अब देशमा चुनावको माहौल कसरी तातिँदैछ त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। पुराना नेताहरूको हरिभुजो के काङ्ग्रेस र नेकपा एमाले अब आउँदो चुनावमा मिल्दैछन् त यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। रवि, बालेन र कुलमान एउटै पार्टी बनाउने निष्कर्षमा पार्टी रासपा अध्यक्ष रवि लामिछाने, बालेन्द्र शाह प्रधानमन्त्री, कुलमान घिसिङ तेस्रो वरीयतामा। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले भने संघीयता चाहिन्छ, संविधान बेस नै छ, गलत भएको ठाउँमा सच्याउनेछौँ। नवनियुक्त परराष्ट्र मन्त्री बालानन्द शर्माले लिए पद तथा गोपनीयताको शपथ। सर्वोच्च अदालतले खारेज गरियो जाँचबुझ आयोगका अध्यक्ष सहित पदाधिकारी विरुद्धको रिट। केपी शर्मा ओलीको निद्रा हराम। ओलीलाई सरकारले भन्यो चुनावको वातावरण बनिसक्यो, सुरक्षाको अवस्था मजबुत छ। म्युजिकल चेयरको सिन्डिकेट तोड्ने वैकल्पिक शक्ति एक हुँदैछौँ भन्दै रक्षाभङ्गको निकै ठूलो घोषणा। बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउन रवि कसरी भए त तयार, यसबारे पनि महत्त्वपूर्ण जानकारी। बालेनप्रति हर्क साम्पाङको तुच्छ र कटाक्ष, लुकेर देश खरानी बनाउने गेमरसँग हर्क साम्पाङले भेट्दैन। ओली र देउबाले निम्ताइरहेको अर्को दुर्घटना देशमा कसरी अस्थिरता पैदा गर्दैछन् त यसबारे महत्त्वपूर्ण जानकारी। हर्क साम्पाङले कारबाही गरेका मित्र परिवार नेपाल कम्युनिस्ट पार्टीमा प्रवेश। गोर्खा क्षेत्र नम्बर 2 बाट उम्मेद्वार सिफारिसमा परेनन् प्रचण्ड। पार्टी एकताका लागि रासपाबाट अगाडि सारियो भागभण्डाको यस्तो प्रस्ताव। देउबा, ओली र दाहाललाई भेटेपछि सञ्चार मन्त्रीले भने ढुक्क हुनुहोस्, फागुन 21मै निर्वाचन हुन्छ। जेनजी आन्दोलनले देशलाई नयाँ मार्ग र दिशा दिएको उपराष्ट्रपतिको भनाई। प्रधानमन्त्रीले बोलाइन् देउबा, ओली र प्रचण्डको संयुक्त बैठक। 6 महिना कार्यकाल बाँकी छँदै संसदीय राजनीतितर्फ मोडिएका यी तीन चर्चित मेयरका अनुहार के के छन् त यसबारे महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसमा झन्डै 7 जना प्रभावशाली युवा तथा निकै राम्रा नेताहरूले आम चुनाव नलड्ने, यसमध्ये गगन विश्वप्रकाश र बद्रीले पनि निर्वाचन नलड्ने गरे घोषणा। देउबाको दर्शक महानुभावहरू निकै डरलाग्दो हरकत लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्तत जेनजी आन्दोलनपछि नेपाल निराशा बनिरहेको थियो, तर त्यो निराशा यति बेला आशामा परिणत भएको छ। हो दर्शक महानुभावहरू, 3 करोड नेपाली जनताहरूलाई अत्यन्तै खुसीको खबर आएको छ। काठमाडौँका मेयर बालेन्द्र शाह, रवि लामिछाने र कुलमान घिसिङ एकै हुने भएका छन्। अर्थात् रवि लामिछाने, बालेन र कुलमान घिसिङ एउटै पार्टी बनाउने निष्कर्षमा पुगेका छन्। पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी अध्यक्ष रवि लामिछाने, बालेन प्रधानमन्त्री कुलमान घिसिङ बारे छलफल जारी रहेको छ। अन्तत रवि लामिछाने, बालेन्द्र शाह, बालेन र कुलमान घिसिङ एउटै पार्टी बनाउने निष्कर्षमा पुगेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने धरोटीमा जमानीमा मुक्त भएपछि भएका निरन्तरका भेट र छलफलपछि उनीहरू एउटै पार्टी बनाउन तयार भएपछि 3 करोड नेपाली जनताहरू झोले लगायत केही आसेपासे नेताहरूका बाहेक सबै नेपाली जनताहरू खुसी भएको यति बेला जताततै सामाजिक सञ्जालमा देशमा देखिन सकिन्छ।
रवि लामिछानेले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति छन्। उनको पार्टी 2079 को चुनावमा 21 सिटका साथ चौथो ठूलो पार्टी बनेको थियो। विद्युत प्राधिकरणको कार्यकारी निर्देशक रहेको बेला लोडसेडिङ अन्त्य गरेपछि चर्चामा आएका कुलमान घिसिङ अहिले अन्तरिम सरकारका ऊर्जा मन्त्री छन्। उनले पर्दा पछाडि रहेर उज्यालो नेपाल पार्टी स्थापना गरेका छन्। यस्तै 2079 को स्थानीय तहको चुनावमा काठमाडौँका मेयर बालेन्द्र शाह स्वतन्त्र निर्वाचित भएका मेयर बालेन्द्र शाह पुराना दलहरूका लागि चेतावनीका रूपमा उदाएका थिए। बालेनले काठमाडौँमा जितेपछि नै नयाँ दल खोल्ने होडबाजी चलेको हो। अब यी तिनैजना एक ठाउँमा हुँदा बलियो नयाँ पार्टी बन्ने पक्का पक्की देखिएको छ। बिहिबार दिनभर बालेनका सल्लाहकार कुमार बेनको ललितपुर स्थित घरमा लामो राजनीतिक भेटघाट भएको थियो, जसमा बालेनसँग रवि लामिछानेदेखि काङ्ग्रेसका राम्रा नेताहरू समेत भेट भएको थिए। विभिन्न चरणको छलफलपछि रवि लामिछाने, बालेन र कुलमान बीच एउटै पार्टी बनाउने निष्कर्ष भएको हो। सहमति अनुसार बालेन भावी प्रधानमन्त्रीका रूपमा घोषित हुनेछन् भने रवि लामिछाने पार्टीका अध्यक्ष अर्थात् सभापति नै हुनेछन्। पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी नै हुनेछ। कुलमानको पदबारे छलफल जारी छ। पार्टी रासपा सभापति रवि लामिछाने र बाँकी पदाधिकारी यथावत रहनुहुन्छ। बालेन प्रधानमन्त्रीको उम्मेद्वार बन्नुहुन्छ। बाँकी साथीहरूको बारेमा के कसो गरिराखी अगाडि बढ्ने छलफल छिट्टै टुङ्गिने उनी निकट स्रोतले जानकारी दिएपछि दर्शक महानुभावहरू यति बेला नेपाली जनताहरू यति अत्यन्तै खुसी रहेका छन्। दर्शक पनि यता भने काठमाडौँका मेयर बालेन्द्र शाहले संघीयता चाहिन्छ, संविधान बेस नै रहेको बताएका छन्। फागुन 21 को निर्वाचनलाई लक्ष्य गर्दै नयाँ राजनीतिक समीकरण बनाउने तयारीमा लागेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले छलफलका क्रममा आफू अहिलेकै संविधान मानेर अगाडि बढ्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति लामिछाने र ऊर्जा मन्त्री कुलमान घिसिङसँग समानान्तर भेटवार्ता गरिरहेका उनी विभिन्न दलका नेता, जेनजी प्रतिनिधि र पूर्व विवेकशील साझाका नेताहरूसँग पनि म्याराथन मिटिङ गरिरहेका छन्। ती भेटहरूमा सहभागीहरूका अनुसार बालेनले आफू संविधान र संघीयताको पक्षमा रहेको बताउने गरेका छन्। जेनजी प्रतिनिधिहरूसँगको छलफलको क्रममा संविधान, संघीयता र प्रत्यक्ष निर्वाचित कार्यकारी बारे प्रश्न उठाउँदा बालेनले नेपालका लागि संघीयता चाहिने र नेपाल अहिले संविधान बेस छ भन्ने धारणा राखेको जेनजी प्रतिनिधि रक्षा बमले बताएकी थिइन्। संघीयता चाहिन्छ, यो बेस नै छ भन्नुभएको छ। कार्यवाहक कार्यान्वयन गर्नेहरूले गल्ती गरेकाले समस्या भएको हो। बुधबार र बिहिबारको भेटवार्ताको क्रममा बालेनको भनाइ उद्धृत गर्दै बमले बताएका छन्। संविधान, संघीयता र प्रत्यक्ष कार्यकारी बारे बालेनको जवाब सुनेपछि आफू विश्वस्त भएको समेत रक्षा बमले बताएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता शेरबहादुर देउवा, केपी शर्मा ओली लगायत पुराना दल र नेताहरूले यो देशलाई यति ठुलो भड्खालोमा हालिदिए कि दर्शक महानुभावहरू त्यसको बयान र त्यसको आक्रोश पोखी साध्य छैन भनेर यति बेला उनीहरूका विरोधीले बन्न बताउने गरेका छन्। यसैबीच दर्शक महानुभावहरू, पूर्व प्रधानमन्त्रीहरूले अर्थात् देउबा र केपी शर्मा ओलीहरूले निम्ताइरहेको अर्को दुर्घटनाको परिदृश्य देखिएको छ। ओलीको अहंकार र देउबाको अकर्मण्यताका कारणले हिजो जेनजी विद्रोह भएको थियो। आज पनि उनीहरूकै सत्तामुखी प्रवृत्तिका कारणले अर्को दुर्घटना निम्ताइरहेका छन्। वास्तवमा संविधान विपरीत पटक पटक प्रतिनिधि सभा विघटन गरेका ओलीसँग पुनर्स्थापनाको माग गर्ने नैतिक अधिकार समेत छैन। यो दृष्ट जलान्त देखिएको छ। जेनजी विद्रोह निम्त्याउनु प्रमुख रूपमा जिम्मेवार तत्कालीन प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच श्रृङ्खलाबद्ध रूपमा बैठक र प्रतिनिधि सभा पुनर्स्थापनाको चर्चाले राजनीतिक थप अन्यल र जटिल हुँदै गएको छ। प्रारम्भदेखि नै जेनजी विद्रोहलाई अस्वीकार गरी चुनौती दिँदै आएका केपी शर्मा ओलीका उत्तेजक अभिव्यक्ति र गैर जिम्मेवार टिप्पणीले राजनीतिक थप द्वन्द्व र सङ्कटतर्फ उन्मुख हुँदै गएको देखिएको छ। नेकपा एमाले संस्थागत रूपमा आधिकारिक निर्णय गरेर विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै मङ्सिर 10 गते सर्वोच्च अदालत गएपछि तरल र अन्यलपूर्ण राजनीतिक थप पेचिलो हुँदै गएको हो। नेपाली केन्द्रीय समितिको निर्णय विपरीत आकस्मिक र नाटकीय रूपमा नेकपा एमालेको जस्तै पुनर्स्थापनाको माग गर्दै देउबा निकट काङ्ग्रेसका 65 सांसद पनि सर्वोच्च अदालत गएपछि तीव्र राजनीतिक ध्रुवीकरण सुरु भएको छ। के प्रतिनिधि सभा पुनर्स्थापनाको माग गरेर ओली र देउबा जेनजी विद्रोहलाई चुनौती दिएकै हुन्? ओलीको रणनीति के हो? के प्रतिनिधि सभा पुनर्स्थापना सम्भव छ? प्रतिनिधि सभा पुनर्स्थापना काङ्ग्रेसको नीति हो कि एमालेको हो? के देउबा र ओली बीच पुरानै सम्बन्ध र समीकरण स्थापित भएपछि कांग्रेस पनि पुनर्स्थापनाको पक्षमा गएको हो। यो कांग्रेसकै द्वैध चरित्र हो कि अघोषित रणनीति हो? के ओली र देउबा अहिले पनि नेपाली राजनीतिका निर्णायक पात्र हुन् भन्ने जस्ता जटिल दर्शक महानुभावहरू प्रश्नहरू तेर्सिएका छन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेका प्रतिक्रियाहरू दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता सर्वोच्च अदालतले जाँचबुझ आयोगका अध्यक्षसहित पदाधिकारी विरुद्धको रिट खारेज गरिदिएपछि दर्शक महानुभावहरू यति बेला ओली पक्षहरू झसङ्ग परेको छ। सर्वोच्च अदालतले गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा भएको दमन र त्यसपछि भएको आगजानीको विषयमा छानबिन गर्न गठित जाँचबुझ आयोगका पदाधिकारीहरू विरुद्ध परेको रिट निवेदन खारेज गरेको छ। गौरीबहादुर कार्कीको नेतृत्वमा बनेको जाँचबुझ आयोग विरुद्ध दायर भएको रिट खारेज भएको छ। शुक्रबार न्यायाधीशहरू मनोज कुमार शर्मा, नकुल सुवेदी र श्रीकान्त पौडेलको इजलासले आयोग विरुद्धको रिट खारेज गरेको हो। यसमा निर्देशनात्मक आदेश पनि जारी गरिएको छ। उक्त आदेशमा के छ भन्ने खुलाइएको सकेको छैन। आयोगका अध्यक्ष गौरीबहादुर कार्की, सदस्यहरू विज्ञानराज शर्मा र विश्वेश्वर प्रसाद भण्डारी सहितकालाई काम कारवाही गर्न रोक लगाउन माग गर्दै अधिवक्ता विपिन ढक्काले कार्तिक 18 गते सर्वोच्चमा रिट दायर गरेका थिए। यसअघि न्यायाधीशद्वय हरिप्रसाद फुल्याल र अब्दुल अजिल मुसलमानको संयुक्त इजलासले लिखित जवाफ माग गर्दै कारण देखाउ आदेश जारी गरेको थियो। अधिवक्ता ढकालले दायर गरेको रिट निवेदनमाथि सुनवाई गर्दै पूर्ण इजलासले आयोगका सम्बन्धमा केही निर्देशनात्मक आदेश जारी गरेपछि जाँचबुझ आयोगको वैधानिकतामाथिको प्रश्न टुङ्गिएको छ। दर्शक महानुभाव, पूर्वाग्रही धारणा राख्ने व्यक्तिलाई आयोगको अध्यक्षको रूपमा नियुक्त गरी न्याय प्रणालीले अवलम्ब गरेको प्राकृतिक न्यायको सिद्धान्त उल्लङ्घन हुन गएको रिटमा उल्लेख गरिएको थियो। उनीहरूलाई निवेदनको अन्तिम टुङ्गो नलागुन्जेलसम्म अध्यक्ष तथा सदस्यको रूपमा कुनै कार्य नगर्न र नगराउन अन्तरिम आदेशको माग समेत गरिएको थियो। तर दर्शक महानुभावहरू, यो आयोगको दर्शक महानुभावहरू आयोगका अध्यक्ष सहित पदाधिकारीका विरुद्धको रिट खारेज गरिदिएको छ। दर्शक महानुभावहरू, यो सँगै ओली पंक्तिहरू निकै झस्किएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नवनियुक्त परराष्ट्र मन्त्री बालानन्द शर्माले पद तथा गोपनीयताको शपथ लिएका छन्। नवनियुक्त परराष्ट्र मन्त्री बालानन्द शर्माले पद तथा गोपनीयताको शपथ लिएका हुन्। राष्ट्रपति भवन शीतल निवासमा आयोजित समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलले शर्मालाई शपथ खुवाएका हुन्। प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले शर्मालाई आजै परराष्ट्र मन्त्रीमा नियुक्त गरेका थिए। मन्त्री परिषद विस्तारसँगै कार्की नेतृत्वको सरकार 15 सदस्यीय बनेको छ। शपथ समारोहमा उपराष्ट्रपति रामसैया प्रसाद यादव, प्रधानमन्त्री कार्की, सभामुख देवराज घिमिरे, प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत, सरकारका उच्च पदस्थ कर्मचारीहरू, कूटनीतिक नियोग प्रमुख सुरक्षाकर्मी सँगै संवैधानिक अङ्गका प्रमुख उच्च पदस्थ कर्मचारीहरू सहभागी रहेका थिए। नेपाली सेनाका पूर्व रथी शर्माले तत्कालीन सेना समायोजन विशेष समितिको सचिवालय संयोजकको भूमिका समेत सम्हालेका थिए। संयुक्त राष्ट्र सङ्घीय शान्ति सेनाको फोर्स कमान्डरको जिम्मेवारीमा समेत सम्हालिरहेका उनी हाल प्रतिरक्षा विद्यालयको अध्ययनरत रहेका छन्। दर्शक महानुभाव, यसैबीच यता बालेनप्रति हर्क साम्पाङले कटाक्ष गर्दै लुकेर देश खरानी बनाउने गेमरसँग हर्क साम्पाङले भेट्दैन भन्दै यस्तो बताएका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहप्रति कटाक्ष गरेका छन्। सबैले मिल्न आग्रह गर्दा पनि एकातर्फ जोतिएर हिँडेका धरानका मेयर हर्क साम्पाङले यस्तो बताएको भन्दै बालेनका फ्यानहरू आक्रोशित बनेका छन्। बालेनले मिडिया ट्रायल गरेको आरोप उनले लगाएका छन्। साथै हर्कले बालेनलाई गेमरको संज्ञा समेत दिएका छन्। उनले बालेनले जेन्जीलाई दुरुपयोग गरेको र लुकेर देश खरानी बनाएको आरोप लगाएका छन्। हर्कले यस्ता क्रियाकलाप गरेकाहरूसँग आफूले नभेट्ने समेत प्रतिक्रिया दिएका हुन्। सामाजिक सञ्जालमा हर्क साम्पाङले लेख्छन्, मिडिया ट्रायल गर्न छोड, जेन्जीहरूलाई दुरुपयोग गर्ने र लुकेर देश खरानी बनाउने गेमरसँग हर्क साम्पाङ भेट्दैन, अफवाह फैलाउन छोड। हिजो मात्र मेयर बालेन्द्र शाह बालेनले रवि लामिछाने नेतृत्व गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, कुलमान घिसिङ नेतृत्व र उज्यालो नेपाल पार्टी र कुलमा पुराना दलबाट बाहिरिएका र सामाजिक अभियन्ताहरूसँग छलफल गरिरहेका हुन्। दर्शक महानुभाव, यो छलफल समेत अब आज एकतामा परिणत भएको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभाव, यसैबीच यता देउबा, ओली र पुष्पकमल दाहाल प्रचण्डलाई भेटेपछि सञ्चार मन्त्री जगदीश खरालले भने ढुक्क हुनुहोस्, फागुन 21मै चुनाव हुन्छ भनेका छन्। सञ्चार तथा सूचना प्राविधि मन्त्री जगदीश खरेलले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा मत माग्न र मतदान गर्न कुनै समस्या नहुने गरी सरकारले निर्वाचनको वातावरण बनाएको बताएका छन्।
शुक्रबार नेपाली कांग्रेस, नेकपा एमाले र शीर्ष नेकपाका शीर्ष नेताहरूसँगको छलफलपछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा मन्त्री खरेलले तीनवटै दलका नेताहरू निर्वाचनमा जान तयार रहेको बताएका छन्। मन्त्री खरेलले कांग्रेस सभापति शेरबहादुर देउवाले चुनावको विकल्प छैन, सांसद पुनर्स्थापना आफूहरूको मुद्दा नभएको कुरा जोड दिनुभएको बताए। त्यस्तै नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले निर्वाचनको अर्को विकल्प नरहेको बताएको पनि मन्त्री खरेलले बताए। जसरी पनि निर्वाचनमा जानुपर्ने र फागुन 21मै हुनुपर्ने दाहालको जोड रहेको उनले बताए। त्यस्तै एमाले अध्यक्ष केपी शर्मा ओलीले आगामी फागुन 21मा हुने निर्वाचनका लागि सरकारले सुरक्षा लगायत सबै वातावरण सहज बनाउनु पर्नेमा जोड दिएको मन्त्री खरेलले बताए। नेकपा एमाले चुनावको पक्षमा छ, एमाले निर्वाचनबाट भाग्दैन भन्नुभएको छ। सुरक्षा चुनौती छ, वातावरण बनाउनु पर्यो भन्ने कुरा जुन छ उहाँले राख्नुभएको, यी सबै हामीले गरेको उनले बताए। दर्शक महानुभावहरू, यसैबीच यता शेरबहादुर देउवाले कतै आफ्नो अन्त्यसँगै नेपाली कांग्रेसलाई पनि अन्त्य बनाउने त होइनन् भन्ने प्रश्न चौतर्फी उठेको छ। यसैबीच झन्डै आधा दर्जनभन्दा बढी नेताहरूले शेरबहादुर देउवाकै कारणले अबको चुनावमा नउठ्ने भनेर घोषणा गरेपछि नेपाली कांग्रेस झन झन अस्थिरतर्फ अगाडि बढेको छ। शेरबहादुर देउवालाई छाड्न, सभापति छाड्न निकै आग्रह गरिए तापनि उनले अटेर गरेर बसिरहेका छन्। यसैबीच निकै नाम चलेका नेता गगन थापा, विश्वप्रकाश शर्मा र बद्रीले पनि दर्शक महानुभावहरू यो चुनाव नलड्ने बताएका छन्। आगामी फागुन 21मा तय भएको प्रतिनिधि सभा निर्वाचनमा नेपाली कांग्रेसका ती पदाधिकारीहरूले प्रतिस्पर्धा नगर्ने बताएका छन्। कांग्रेसका 14 पदाधिकारी मध्ये महामन्त्री द्वय गगन कुमार थापा, विश्वप्रकाश शर्मा र सहमहामन्त्री बद्री पाण्डेले प्रतिनिधि सभा निर्वाचन नलड्ने घोषणा समेत गरेका छन्। शर्मा र पाण्डेले आगामी निर्वाचन नलड्ने सार्वजनिक रूपमै घोषणा गरिसकेका छन् भने महामन्त्री थापाले भने बिहिबारको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा प्रतिनिधि सभा निर्वाचन अघि पार्टीको नेतृत्व परिवर्तन नभए आफूले चुनाव नलड्ने बताएका छन्। बैठकमा सहभागी एक पदाधिकारीका अनुसार गगनले पार्टी नेतृत्व परिवर्तन भए मात्र चुनाव लड्ने बताएका हुन्, तर तत्काल नेतृत्व परिवर्तनको सम्भावना भने देखिएको छैन। देउवाले तिक्रम गरिरहेको आरोप छ। अर्का महामन्त्री विश्वप्रकाश शर्माले भने पार्टीको नेतृत्व परिवर्तन भए पनि आसन्न निर्वाचन नलड्ने सो घोषणा गरेका छन्। यसैबीच शर्मा र पाण्डेले नयाँ पुस्तालाई अवसर दिन चुनाव नलड्ने निर्णय गरेको प्रतिक्रिया दिएका छन्। दर्शक महानुभावहरू, नेपाली कांग्रेस के अब फेरि अस्थिरतर्फ जाने हो भन्ने प्रश्न पनि उठेको छ। दर्शक महानुभावहरू, यसैबीच यता श्रम सांस्कृतिक पार्टीले उपाध्यक्षबाट निलम्बन गरेका डाक्टर मित्र परिवार नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गरेका छन्। शुक्रबार बिहान उनी नेकपा प्रवेश गरेका हुन्। हात्तीवन स्थित नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको निवासमै पुगेका उनलाई प्रचण्डले पार्टीमा स्वागत गरेका हुन्। उनलाई तत्काल केन्द्रीय सदस्य र बाँकी जिम्मेवारी थप छलफलपछि दिने तयारी भएको प्रचण्ड निकट स्रोतले जानकारी दिएको छ। परिवार धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ नेतृत्वको श्रम सांस्कृतिक पार्टीमा उपाध्यक्ष रहेका थिए। गत मङ्सिर 5 गते बुटवलमा आयोजित सभामा परिवारले पार्टी आचार संहिता विपरीत अभद्र शैलीमा अभिव्यक्ति दिएको भन्दै अध्यक्ष हर्क साम्पाङले उनलाई पार्टी उपाध्यक्षबाट निलम्बन गरेका थिए। दर्शक महानुभावहरू, यसअघि अर्का एक नेतालाई पनि हर्क साम्पाङले पार्टी उपाध्यक्षबाट कारबाही गरेका थिए। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? म्युजिकल चेयरको सिन्डिकेट तोड्न वैकल्पिक शक्तिहरू एकजुट भएको रक्षा बमले बताएकी छन्। अहिलेको संविधान ठिकै छ, काम गर्ने मानिसहरूले अर्थात् नेताहरूले काम ठिक नगरेर यस्तो बिग्रिएको बालेन्द्र शाहले बताएका छन्। रवि बालेन र कुलमान घिसिङ एकै ठाउँ हुने भएका छन्। यसबारे प्रतिक्रिया दिनुहोला। दर्शक महानुभाव, यसैबीच भर्खरै मात्र प्राप्त जानकारी अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँका मेयर बालेन्द्र शाह बालेन मिलेपछि मात्रै कुलमान घिसिङसँग छलफल हुने भएको छ। रवि लामिछाने र बालेन शाह बीच हुने सहमति पत्रको पहिलो मस्यौदा तयार भएको छ। दुवैले स्वीकृत गरेर दोस्रो चरणमा छलफल जारी राखेको खुलासा भएको छ। आगामी निर्वाचनमा कसरी जाने भन्ने बारे राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन बीच छलफल चलिरहेको हो। दर्शक महानुभाव, यसैबीच यता नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको नलड्ने घोषणा गरेका छन्। उनले नयाँ व्यक्तिहरूलाई अगाडि आउन आग्रह समेत गरेका छन्। उनले चुनावमा अनुहार बदलेर जानुपर्नेमा जोड दिँदै बढीभन्दा बढी युवा र नयाँहरूलाई अवसर दिनुपर्ने समेत बताएका छन्। यद्यपि उनले किन यस्तो घोषणा गरे त्यो भने दर्शक महानुभावहरू कसैले पत्ता नलागेको बताइएको छ। यसबारे केही बताएका छैनन्, तर उनले नयाँ शक्ति आउनुपर्ने बताएका छन्, अर्थात् नयाँ युवाहरू पार्टीमा आउनुपर्ने उनले बताएका छन्। पछिल्लो समय शेरबहादुर देउवाले नेपाली काङ्ग्रेसलाई फेरि उही पुरानै डब्बामा हालेपछि नेपाली काङ्ग्रेसका नेताहरू पनि आक्रोशित भएका छन्। भ्रष्टहरूलाई पोस्दै आएका शेरबहादुर देउवाले दर्शक महानुभाव यति बेला नयाँ तथा युवा र आशलाग्दा नेताहरूलाई पनि दर्शक महानुभावहरू निराश बनाएको भनेर चर्चा चलेको छ। यता नेतृत्व परिवर्तन नभई चुनाव नलड्ने गगन कुमार थापाले पनि घोषणा गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचन अघि पार्टी नेतृत्व परिवर्तन अनिवार्य रहेको बताएका छन्। बिहिबारको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा गगन थापाले आगामी निर्वाचन अघि पार्टी नेतृत्व परिवर्तन नभई आफू चुनाव नलड्ने घोषणा गरेका छन्। चुनाव अघि पार्टीको नेतृत्व परिवर्तन हुनै पर्दछ, नेतृत्व फेरिएन भने चुनावमा जान सम्भव छैन, गगन थापालाई उद्धृत गर्दै एक पदाधिकारीले भने। नेतृत्व परिवर्तन नगरी चुनावमा जाने हो भने को को चुनाव लड्ने हो लड्नुहोस्, म चाहिँ लड्दिन। यसअघि आजकै बैठकमा अर्का महामन्त्री विश्वप्रकाश शर्माले पनि आगामी प्रतिनिधि सभाको निर्वाचनमा उम्मेद्वार नबन्ने घोषणा गरेपछि नेपाली काङ्ग्रेस दर्शक महानुभावहरू बर्बादीतर्फ अगाडि बढेको बुझिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता यसअघि देशलाई बन्दी र देशलाई झुट बोल्दै आएका शेरबहादुर देउवा र केपी शर्मा ओलीले फेरि अर्को रणनीति अपनाएका छन्। सांसद पुनर्स्थापनाको माग गर्दै सर्वोच्च गएका काङ्ग्रेस र नेकपा एमाले समानुपातिकको बन्द सूची पेश गर्ने तयारीमा रहेका छन्। जनताहरूलाई झोक्काउँदै र ढाड्दै हिँड्दै आएका यी नेताहरूले फेरि दर्शक महानुभावहरू देशलाई फेरि झोक्काउन खोजेको भनेर आलोचना पनि हुने गरेको छ। यसैबीच प्रतिनिधि सभा पुनर्स्थापनाका लागि बहुमत सांसदहरूको हस्ताक्षरसहित सर्वोच्च अदालत पुगेका नेपाली काङ्ग्रेस र नेकपा एमालेको पनि समानुपातिक तर्फको बन्द सूची बुझाउने अन्तिम तयारी गरेका छन्। दुवै पार्टीले जिल्लाबाट नाम मगाइसकेको र ती नाममा अन्तिम टुङ्गो लगाउन बाँकी रहेको बताएका छन्। नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतोले कार्य सम्पादन समितिको बैठकले छलफल भोलिदेखि समानुपातिकको बन्द सूचीमा राख्ने नाममा केन्द्रित हुने समेत बताएका थिए। निर्वाचन आयोगले दलहरूलाई पुस 13 र 14 गते बिहान 10 बजेदेखि 4 बजेसम्म बन्द सूची बुझाउन भनेको छ, तर आयोगले बन्द सूची बुझाउने समय थप गर्ने सम्भावना पनि छ। नेकपा एमाले पनि समानुपातिक सांसदका लागि बन्द सूची बुझाउन नाम सङ्कलन गरिसकेको सचिव महेश बस्नेतले बताएका छन्। प्रत्येक जिल्लालाई आफ्नो जिल्लाको निर्वाचन क्षेत्र अनुसार नाम माग गरिएको थियो। हामी समानुपातिकको सूची बुझाउँछौँ, पार्टी निर्वाचन फेस गर्न तयार छ, सचिव बस्नेतले भनेका थिए। चुनाव हुने स्थितिमा सबैभन्दा तयार पार्टी हामी नै हो, जसले जेसुकै भने पनि ओडादेखि नगर लगायत सबै तहमा तयारी गरिसकेका छौँ हामीले, उनले बताएका थिए। तर दर्शक महानुभावहरू, यता भने जनतालाई झोक्क्याउँदै उनीहरूले दुईटा खुट्टा दुईतिर राखेका छन्। एकतिर अदालतको आश गरिरहेका छन् पुरानै शक्ति हत्याउनको लागि भने अर्कोतिर चुनावमा पनि जाने बताएका छन्। यद्यपि दर्शक महानुभावहरू, राम्रो छवि भएको पार्टीले त्यस्तो गर्दैन भनेर चर्चा चलेको छ। यसबारे के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यता भने प्रदीप पौडेलले महामन्त्रीमा उम्मेदवारी दिने घोषणा गरेका छन्। नेपाली काङ्ग्रेसका नेता एवं पूर्व मन्त्री प्रदीप पौडेलले पार्टीको 15औं महाधिवेशनमा महामन्त्री पदमा उम्मेदवारी दिने घोषणा गरेका छन्। सञ्चारकर्मीसँग आज हिजो भेटघाटका क्रममा उनले पार्टीको 14औं महाधिवेशनमा आफूले महामन्त्री पदमा प्रतिस्पर्धा गरेको भए पनि सफलता प्राप्त नभएको अवगत गराउँदै 15औं महाधिवेशनमा महामन्त्रीमा नै प्रतिस्पर्धा गर्ने औपचारिक रूपमा घोषणा गरेको बताएका छन्। पार्टीभित्र कुन समूहबाट उम्मेदवारी हुन्छ भन्ने जिज्ञासामा उनले भने महामन्त्रीको उम्मेद्वार सभापति सहितको समूहबाट हुने पार्टीमा अभ्यास रहेको छ। अहिले यही समूह भन्ने निश्चित भइसकेको छैन, तर मुलुकको वर्तमान परिस्थिति र जनताको भावना अनुसार पार्टीमा नयाँपन दिन सक्ने सक्षम नेतृत्व सहितको समूह हुन्छ। सो अवसरमा नेता पौडेलले पार्टीको 15औं महाधिवेशन सम्पन्न गरेर मात्र काङ्ग्रेस नयाँ नेतृत्वको साथ आगामी फागुनमा 21 गते हुने आम निर्वाचनमा जानुपर्ने बताएका छन्। उनले महाधिवेशनबाट नयाँ नेतृत्व, जेनजी आन्दोलनको भावना अनुसारको नीति र पार्टीलाई चलायमान बनाई पार्टी निर्वाचनमा होइनुपर्ने जोड दिएका छन्। उनले आम निर्वाचनले नै मुलुकको अहिलेको राजनीतिको दीर्घकालीन समाधान गर्ने बताउँदै निष्पक्ष, स्वतन्त्र र धाँधली रहित वातावरण निर्वाचन सम्पन्न गर्न सरकारले चुस्त सरकारको व्यवस्था र आवश्यक अन्य काम गर्नुपर्ने समेत उनले उल्लेख गरेका छन्।
दर्शक महानुभाव, यसैबीच त हामी पेन्डुलम जस्तो भयौँ। जेनजी र दलहरू दुवैले आजै छोड भोलि छोड भनेको प्रधानमन्त्री सुशीला कार्कीले गुनासो गरेका छन्। अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीले मुलुकको पछिल्लो राजनीतिक अवस्था र सरकारले भोगिरहेको दबावका बारेमा गुनासो गरेका छन्। एक कथा प्रतियोगिताका विजेता घोषणा तथा पुरस्कार वितरण समारोहलाई सम्बोधन गर्दै उनले आफूहरू अहिले आलोचना र पेन्डुलम जस्तो अवस्थामा पुगेको बताएका छन्। प्रधानमन्त्री कार्कीले बाहिरबाट हेर्दा काम गरेको नदेखिने तर भित्र कामको चापले फ्यान्ट हुने अवस्था आएको भन्दै उनले दोखेसो पोखेका छन्। बाहिरकाले काम गरेको देख्दैनन्, सबै कुरा एकैचोटि होस् भन्छन्, क्षमता र तागतले भ्याउन्जेल गर्ने नै हो, प्रधानमन्त्री सुशीला कार्कीले बताइन्। जेनजी र राजनीतिक दलको दोहोरो दबाव सम्बोधनका क्रममा प्रधानमन्त्रीले युवा पुस्ता, जेनजी र पुराना राजनीतिक दलहरू दुवैबाट आफूलाई राजीनामाको दबाव आइरहेको बताएकी छिन्। उनले भनिन्, राजनीतिक दलले पनि गाली गर्छन्, मारले गाली गर्दछन्, अहिले छोड भोलि छोड भन्छन्। जेनजीहरूले पनि आजै छोड भोलि छोड पर्सि छोड भन्छन्, तर छोडौँ भने के छोडौँ, उनले प्रश्न गरिन्। आफूहरूले पद छोडेकै भोलिपल्ट तिमीहरूको औकात नै यति हो भन्ने भाष्य निर्माण हुने डर रहेको पनि उनले गुनासो पोखेकै छन्। आफूहरू अहिले बृहत धैर्य धारण गरेर एकसाथ काम गरिरहेको समेत प्रधानमन्त्री सुशीला कार्कीको भनाइरहेको छ।